भन्नुभएको छ कि चाँडै अब यसमा म हेरिरहेको छु, गरिरहेको छु सबै। अब यसमा अर्थमन्त्रीज्यूले पनि, के अरे गृहमन्त्रीज्यूले पनि अब उहाँलाई भेटेर आउँदाखेरि सबै अब यो हाम्रै अगाडि सबै पेपर देखाएर अब छिट्टो यो छिटोभन्दा छिटो अब यसमै अस्तिदेखि लागिरहेको हो। त्यही भएर उहाँ सभापतिलाई भेटेर आज सबै कुरा राख्यौँ। अब यो हाम्रो जेलमा बस्ने बच्चाहरू त अब त्यही जेंजी आन्दोलनमा गएकै कारणले नै धरपकड गरेर समाउनु भएको छ। अब हाम्रो त झन् काभ्रेमा झन् घर घरै पछि त्यो पक्राउ पुर्जी थमाइरहनु भएको छ। बच्चाहरू कति त्यो घर छोडेर हिँड्न परिरहेछ, त्यस्तो अवस्था भइरहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ मुख्य कारण कुरा राख्ने कारणै यही हो र हामीले राखेको।
जस्तो सभापतिलाई भेट्ने बित्तिकै के भन्नुभयो तपाईँले?
अब सभापतिलाई भेट्न साथ मैले के भने कि अब सर अब यो यस्तो भयो, बच्चाहरूलाई यसरी राखेर जेंजी आन्दोलन गएकै भरमा यसरी बच्चाहरूलाई समाइरहनु भएको छ, के कारण कसो कारण, अब कोही कतिजना बच्चा पढ्ने छन्, स्कुल कलेज जाने छन्, कतिको के अरे गोजीमा त अब विदेश जाने पासपोर्ट थियो नि त।
अँ हो हो हो,
अब उहाँहरू त अब जेलमा पर्नु भएको छ नि, त्यही कारणले नै होइन त किन यस्तो गर्यो? यत्रो 9-10 महिना भनेको केही होइन नि त। एउटा 9-10 महिनासम्म एउटा बच्चाहरू त्यस्तो जेलमा पर्नु भनेको त धेरै गाह्रो कुरा हो नि त, धेरै होइन त। एउटा कति अब भोलिको दिन उनीहरू निस्किँदा नि उनीहरूको त्यो कस्तो मेसेज जान्छ नि त विदेश, अनि त कसरी बस्ने कारण, यो त जेल परेर आएको, यो यस्तो गरेर आएको भन्ने कति नराम्रो मेसेज जान्छ नि।
समाजमा कसरी बस्ने भन्ने
त्यही भएर हामीले यो कुरा सभापतिलाई राख्नेको एकदम एकदम सकारात्मक आएको छ।
उहाँको उत्तर के आयो?
एकदम यो छिटो छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो भनेर यसमा कुरा राखेको र एकदम सही भन्नुभएको छ।
भनेको कैदीबन्दी बनाएर राखिएका जेनजीहरू छुट्दैछन् अब।
अब छुट्दैछन् चाँडै, हामीले यति पहल गरिरहेछौँ उहाँलाई होइन। अब यस विषयमा त अब हामीले गृहमन्त्रीबाट पनि भर्खर भेटेर आयौँ, अब सभापतिलाई भेट्यौँ। अब यसबाट पनि भएन भने अब प्रधानमन्त्री कहाँ पनि जानेवाला छौँ, हामी छिट्टै जानेवाला छौँ। यो मुद्दा चाहिँ चाँडै एकदम चाँडै सल्टाउनु पर्यो, त्यही हो।
जस्तो अस्ति यहाँले
जेनजीकी आमा तपाईँ होइन, कतिको न्यायोचित काम गर्दैछ यो सरकार जस्तो लाग्छ जेनजीको पक्षमा?
अब गर्दैछ होला बिस्तारै, त्यति चाहिँ चित्त बुझ्दो चाहिँ छैन। अब बिस्तारै गर्दैछौँ भन्दा भन्दै पनि अब मैले एकैचोटि गर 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 भन्ने त मिलेन। अब 3 महिना भयो सरकार बनेको, अब गर्ने भने त हामी त छौँ त, कराउनु पऱ्यो नि त। हामी त यसैको लागि आएको हो नि त, त्यो अरूको लागि होइन है, यसको लागि आएको हो। योभन्दा बढी चाहिँ सरकारले न्याय नदिएसम्म चाहिँ हुँदैन।
भनेपछि जेनजीको विषयमा आवाज उठाउनु चाहिँ तपाईँ एक्लै हुनुभयो अहिले?
त्यो होइन, अरू नै हुनुहुन्छ, अरू नै हुनुहुन्छ।
अस्ति यहाँले सभापतिज्यूलाई भेट्न लग्नु भएको थियो नि, के भन्नुभयो त्यो जेनजीको बेला घरमै लग्नुभयो?
अब फेरि अर्कोचोटि भेट्न जाँदैछु, अर्को पर्सि फेरि आउँछु है।
गाडी।